मलाई बिजुलीको झट्का हानेर त्यो गराएको हो क्या मतलब।
कहिले के गरायो?
अब त्यो मान्छेले मलाई 30-40 झापड हान्यो होला त्यति बेला मेरो रुममा आएर।
है?
अनि त्यसपछि मुखमा यस्तो हाल्यो क्या, अनि घाँटी समातेर म के हाल्यो जस्तो लाग्यो त्यो एक हप्तापछि चाल पाएको क्या मैले।
ए
त्यो हान्ने चाहिँ को?
त्यो 2012 ब्याचको श्वेताङ सिंह।
अनि अरू एकजनाले मात्रै हानेको?
एकजनाले हालेको हो त्यो।
ए।
अनि त्यो हार्वर्डको साइन्टिस्टहरू हो कि कहाँको युएसएको साइन्टिस्टहरू होइन, त्यो तिनीहरू दुईचोटि आएका थिए क्याम्पभित्रै।
कहाँ? के अरे होस्टेलमा?
अनि जिस्काएर गयो।
होस्टेलमा?
होस्टेलमा पनि, क्लासमा पनि होइन, क्याम्प गेटमा पनि।
अनि तपाईँले के अरे प्रोफेसरहरूलाई केही भन्नु भएन?
अब त्यो किनभने मेरो आफ्नो साथी दाइ थियो नि त, अनि मैले त अब
होइन, तपाईँ सर र तपाईँलाई भएको के कहिलेदेखि हो सर र बताउनु न हामीलाई, त्यस्तो कसो चाहियो कि तपाईँको समस्या के हो?
तपाईँको नामबाट सुरु गर्नु।
सुरुदेखि नाम के हो, कहाँ बस्नुहुन्छ, चिनेकै छैन तपाईँ यसो गरेर भन्नुहुन्छ नि, कसरी हामीलाई थाहा हुन्छ?
नाम के हो, के गर्नुहुन्छ? तपाईँको सुरुमा नाम भन्नु,
तपाईँको नाम के हो, के गर्नुहुन्छ, पेसा के हो, नाम के हो, घर के
कहाँ
बुवा मम्मी
हो,
बस्नुहुन्छ?
सबै
सर र बताएर यस्तो यस्तो घटना भयो, यस्तो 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 घटना भएर यहाँबाट मलाई समस्या यस्तो बताउनु पऱ्यो।
ल।
यहाँ मैले कपीमा हजुर यहाँ लेख हुन्छ
त्यो लेख्नु भएको छ भने पढिदिनुहोस्। ओके छ त्यो पनि।
पढ्नु भन्दाखेरि नि अब जस
होइन, यस्तो त उहाँलाई तपाईँको सुरुमा नाम बताउनु त के हो?
मेरो नाम तेजस्वी शाह हो।
हजुर।
तेजस्वी शाह।
कहाँ बस्नुहुन्छ?
भोपा क्याम्पभित्र बस्छु म।
तपाईँको बुवा आमा कहाँ हुनुहुन्छ?
बुवा आमा पनि यहीँ हुनुहुन्छ।
तपाईँ कतिजना परिवारमा हुनुहुन्छ?
4जना।
तपाईँ कहिलेदेखि बिपिमा पढ्न थाल्नुभयो?
2013देखि।
2013देखि के पढ्न थाल्नुभएको?
एमबिबिएस।
कति वर्ष कोर्स हुन्छ?
कति वर्षको हुन्छ?
4.5 वर्षको कोर्स हुन्छ, 1 वर्षको इन्टर्नसिप हुन्छ।
सक्यो कति 12
छैन सकेको।
अनि अहिले 13।
भने जस्तो सकिनुपर्ने थियो नि।
म अहिले फाइनल इयरमा छु, फाइनल इयरको एक्जाम गएँ।
तपाईँ 2012देखि अनि अहिले 24 भइसक्यो,
13।
13।
13देखि अनि 24 भइसक्यो,
त्यो भइसक्यो।
10, 11 वर्ष।
11 वर्षहरू नि।
तपाईँले एमबिबिएस चाहिँ कतिवटा इयर चाहिँ क्लियर गर्नुभयो?
त्यही पहिलाको 4 वर्ष क्लियर भइसक्यो।
अब फाइनल इयरको बाँकी छ।
फाइनल इयर अहिले
अनि कुन इयरमा चाहिँ तपाईँलाई यस्तो घटना घट्यो?
2018-19मा त्यो दसैँको बेलामा।
त्योभन्दा अगाडि केही डिस्टर्ब थिएन?
त्योभन्दा अगाडि पनि धेरै कुरा भइसकेको थियो हुन्छ नि। अब खासमा त त्यो मान्छेले मेरो होइन मोबाइल ह्याक गरेर
एकछिन एकछिन। अनि 2018मा तपाईँहरूले त्यो मान्छे कहाँबाट आयो, के भयो त्यो भन्नु त?
फोन आएछ,
त्यो मान्छे होस्टेलमै बस्ने मान्छे थियो।
लाइट बलो।
फोन आयो।
अनि के गर्यो आएर?
अब ऊ अर्को रुमबाट करायो होइन, मैले जवाब दिइनँ, मेरो रुममा आएर लात हान्दै थियो। मैले ढोका त्यही मान्छेले म ढोकालाई लात हान्दै
कसलाई लात हान्दै थियो? कसलाई लात हान्यो?
एउटा प्रेस मिटमा छ, एक मिनटमा फर्काउँछु ल।
थियो, ढोकालाई लात हान्दै थियो, मैले ढोका खोलेँ, त्यसले अनि झापड हान्न थाल्यो मलाई।
किन, के कारणले झापड हान्यो?
के के कारणले अब त्यो पनि मलाई अब के भन्नु, अब यत्तिकै अब थाहा छैन।
थाहा भएन।
रिसिपी त खासमा त्यो यसरी भएको हो क्या, उसले गर्दा नै होइन, के भन्छ उसको बहिनीसँग मलाई झुकेर लभ पऱ्यो क्या, त्यो कारण हो क्या मेन भनेको।
हो, सब झुकिएर नै लभ पर्छ।
बहिनी कहाँको हो?
लभ परेपछि अनि उसको दाजुले तपाईँलाई
लभ पनि कहाँ परेको हो, यत्तिकै झुकेर। अब म अब
बहिनी कहाँको हो उसको?
अनि झुक्क्याउनु नपऱ्यो अरे।
अहिले बहिनी कहाँ छ अहिले?
लभ स्टोरी दामी छ।
पटनामा छ, त्यो कहाँ छ मलाई पनि थाहा छैन, अहिले पनि बोलिरहेको छ तिनीहरू।
के नाम चाहिँ के हो ल? गर्लफ्रेन्डको नाम के हो तपाईँको?
सौम्या सिंह भन्ने त
अनि अहिले कहाँ हुनुहुन्छ उहाँ?
अहिले भाग्यो, त्यो
भाग्यो।
भागिसक्यो है,
भाग्यो, कम्प्लेन गरेको पुलिसहरूले भाग्यो।
भाग्यो है।
अनि अहिले त्यसपछि तपाईँलाई लात्ताले हानेपछि के गर्यो त अरू?
लाताले मलाई हानेको थिएन, मलाई त झापड हानेको, 20-30 झापड हानेर अनि त्यसपछि यत्रो सानो त्यो गुच्चा जस्तो हुन्छ नि, यत्रो सानो क्या, मुखमा छिराएको थियो क्या, पुरै भारी थियो क्या, 30-40 ग्रामकै थियो होला त्यो।
झापड हानेको। अनि
यहाँ तल हाल्यो, आफै नथपाउने गरी माथि आएर यहाँ बसेको।
बस्यो। अनि अब त्यो छिराएपछि भोलिपल्ट तपाईँले काहीँ कम्प्लेन गर्नु भएन?
मलाई थाहा छैन त्यो हालेको, मैले बिर्सी, त्यो झापड हान्ने क्रममा मैले बिर्सिगएँ क्या।
कहिले थाहा भयो त हालेको तपाईँलाई?
एक हप्तापछि त्यसो
अनि त भन्नु भएन घरमा बुवा आमालाई, साथीहरूलाई, अनि घरमा बिपिमा प्रोफेसरहरूलाई बताउनु
भनेको मैले। अब यस्तो हो क्या, यो हाम्रो मेडिकल फिल्डमा अब स्किजोफ्रेनिया भन्छ क्या, अब त्यसको बहिनीले मलाई स्किजो भनेर जिस्कायो क्या, अनि तिनीहरूले स्किजोफ्रेनियालाई मिमिक गरायो क्या, नाटक देखाएको हो क्या। अब यहाँ हामीलाई तपाईँहरूले अब अख्तियारमा जानुहोस् हुन्छ जानुहोस्, किनभने 2018-19को त्यो सप्लिमेन्ट्री साइकेट्रीको पेपरमा केटाहरूले 30-40 दिनसम्म हल्ला गरेर मलाई पढ्न नदिएको भनेर लेखेकै छ त्यहीँ क्वेसनमा। त त्यो क्वेसन भेटाउनुहुन्छ नि तपाईँ थाहा पाउनुहुन्छ त्यो साँच्चीकै घटना हो भनेर। म आफ्नो होस्टेलमा आनन्दले पढ्न कोसिस गरिरहेको थिएँ, तिनीहरू 10-20 जना हल्ला गरेर मलाई पढ्नै नदिएको। अनि त्यो केटीहरूले पनि त्यही गरायो मलाई।
अब तपाईँले हामीसँग चाहिँ के चाहनुहुन्छ त? अब के होस् भन्ने चाहनुहुन्छ?
पहिला कुरा त हेरौँ, यो कुरा अब खुलासा गरेपछि होइन मलाई पनि अप्ठ्यारो हुन्छ क्या।
खुलासा भयो।
मैले युएस एम्बेसीमा पनि मेसेज गरिसकेको हो होइन, मैले अब यो कुरा मेरो बुवालाई पनि थाहा छ, आमालाई पनि थाहा छ।
अनि त्यो झिकेर फ्याल्दैन नि त तपाईँहरू आफै डक्टर।
कुनै इन्स्ट्रुमेन्ट पनि छ कि छैन अब त्यो पनि थाहा छैन। अब पहिलो कुरा त त्यो भेटाउनु पऱ्यो नि, अब त्यो भेटाउनुको लागि एमआरआई स्क्यान गराउनु
अनि तपाईँ आफै आफै डक्टर हो, त्योभित्र कहाँ छ के छ एमआरआई गर्नु, सिटी स्क्यान गर्नु टेक्नोलोजी हो त, टेक्नोलोजी होला नि त, छैन?
गराएको मैले, पोहोर सालै गराएको मैले। त्यो भेटिएन क्या, त्यो भेटिँदैन, त्यो यस्तो छ क्या।
रिपोर्ट के आयो?
बिल्लिसक्यो होला नि।
रिपोर्ट के आयो? रिपोर्ट के आयो डाक्टर साहब?
सिटी स्क्यानमा त अब कन्ट्रास्ट चाहिन्छ नि त हेड एन्ड नेकको लागि, मैले बिना कन्ट्रास्टको गरेको हो होइन, अनि भेटाएन। अब एमआरआई स्क्यान गराउनु पऱ्यो भने त मेटलको अब्जेक्ट हो, एमआरआई स्क्यानमा त फुत्त बाहिर निस्किन्छ। अनि यहाँ धरानमा एमआरआई स्क्यान पनि छैन,
अनि सुन्नु न, तपाईँलाई मुखमा हाल्दा त पेटमा आउनुपर्ने होइन?
पुरै हात खुट्टा भएको रोबोट हो, माथि गइहाल्छ नि अब।
रोबोट हो?
रोबोटै भयो भने त मुखमा हालेपछि त नसाबाट त पेटमा पो आउँछ।
अनि त्यो खासमा यहाँ हुनको लागि राखेको हो क्या, माथि गयो क्या आफै काटकुट गरेर छिरेर माथि गइदियो।
अनि कहाँ यस्तो माथि जान्छ? अनि रोबोट हो।
त्यो जुन बेला हालेको नि त्यति बेला म पेन लिएर निकाल्न खोजिरहेको थिएँ यसरी।
होइन, तपाईँले त अघि फेरि त्यो मोबाइलको कुरा पनि गर्नुभयो, मोबाइलदेखि गऱ्यो भने त्यो पनि अलिकति भन्नु न, मोबाइलदेखि भन्नु पनि त, मोबाइलमा भाइरस कि भन्नु पनि अघि मोबाइलदेखि खास ट्र्याक गरेर के भन्ने हुन्छ तपाईँले, त्यो कुरा चाहिँ के हो?
ए होइन, अब उसको बहिनीसँग इन्फेक्सन परेपछि म उसलाई भेट्न गएको गाईघाट।
गाई गाडी जानुभयो?
अनि अब के गर्?
अच्छा।
त्यही गाईघाट गएको होइन, अनि त्यहाँ चाहिँ अरू केही गफ गरेन, मैले जिस्काएँ क्या ड्राइभरलाई, रोबोट रोबोट भनेर जिस्काएँ।
अँ
अब मैले सुन्ने गीतहरू पनि रोबोट रोबोट छ। अनि त्यो मान्छे मेरो रुम अगाडि आएर के के बोलिरहेको थियो, मैले एउटा आर्टिकल लेखेको थिएँ क्या फेसबुकमा।
अँ अँ
अनि त्यसपछि एउटा चित्र बनाएको थिएँ रुखको माथिको जरा तलको जरा, अनि त्यहाँबाट त्यसलाई आइडिया आएको रहेछ क्या त्यस्तो गरेको।
अँ
अनि मेरो रुमको अर्को साँचो राखेको थियो त्यसले।
ए
त्यो जुन बेला रोबोट हालेपछि म चितवनबाट फर्केर आएँ नि, त्यो सिरानी यस्तो पल्टाएको थियो, त्यो संस्कृतमा के लेखेको थियो क्या त्यसले।
मोबाइलदेखि हालिदिएको रोबोट? ए बुझ्नु भएन।
अनि तपाईँको भाइ पनि छ भन्दै के गर्नु भाइ?
अनि त्यो मेरो गिटारलाई पनि त्यसले खोलिदिएको।
यहाँ सुन न, तपाईँको कुरै मिलेन। घरि भन्नुहुन्छ रोबोट हालिदिएको, घरि चिप्स भन्नुहुन्छ।
अहिले के हुन्छ तपाईँलाई? अहिले के हुन्छ?
तपाईँको
अब हामीले के गरिदिनु भन्नु त? तपाईँ पत्रकारसम्म आउनुभयो नि त, अहिले भिडियो सार्वजनिक गरिदिनु कि फेरि मलाई अप्ठ्यारो हुन्छ भन्नुहुन्छ, तपाईँलाई फेरि अर्को झ्याउमा हाल्नुहुन्छ
त्यही अप्ठ्यारो
अप्ठ्यारो होला, भिडियो सार्वजनिक भयो भने अर्को
अनि त्यो चिप्स राखेर के भएको छ तपाईँलाई? ठिकै छ त, सबै ठिकै बोलिरहेछ त नि।
धेरै कुरा बुझेँ क्या। ऊ त्यो चल्न थालेपछि त
चल्न
के हुन्छ?
किताबमा लेखेको बिमारीहरू हुन्छ नि
होइन, त्यो चिप्स राखेर दिमागमा चाहिँ के हुन्छ?
असर पर्छ।
के असर गर्छ तपाईँलाई? के असर भइरहेछ?
के भयो त्यो राखेपछि भन्नु न भनेको।
दिमागमा के असर परेछ?
दिमागमा दुखाइरहेछ नि, दुखाइरहेको हो।
के असर परेछ? कस्तो दुख्नु भनेको, दिमाग दुख्नु भनेको
अनि दुखाएको हो क्या, एउटा पिटिएसडी भन्छ क्या, पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर। त्यहाँ तिनीहरूले त्यस्तो गरायो क्या मलाई जानी जानी।
टाउको दुखिरहेको छ।
सधैँ जहिले पनि टाउको दुखाइरहेको छ यिनीहरूले, आँखा र टाउको क्या।
अनि त्यसको चाहिँ के सिटामोलले हो ठिक हुँदैन त्यो?
के चाहिन्छ त्यसलाई चाहिँ औषधि?
त्यो साइकेट्रीमा बिजुलीको झड्का हान्छ नि यसरी, त्यसमा एनेस्थेसियाको ड्रग चाहिन्छ 3-4वटा।
अँ
ए अनि मात्रै ठिक हुन्छ।
ड्रग पनि लिएको त,
मैले त त्यो ड्रग पनि नगरिकन मलाई यत्तिकै दुखाइरहेको छ यिनीहरूले।
अनि त्यसले किन नलिएको त नि?
एथेन्सियाको हान्नुपर्छ है, भनेपछि बेहोस हुने हो नि त।
एनेस्थेसिया हाल्नुपर्छ।
अनि स्टोनमा पनि भेट्छ।
अनि आँखा हाल्नु मिल्दैन?
यो पुरानो कुरा होइन क्या, यो अब के भन्छ वेब डायथर्मी, यो त्यो जहाँ पनि तपाईँ मेडिकल किताबमा हेर्नुहुन्छ नि, म्याग्नेटिक स्टिमुलेसन, इलेक्ट्रिकल स्टिमुलेसन, यो कुराहरू छ, पहिलेदेखि गरिरहेको हुन्छ।
अँ
अँ
तर यो रोबोटले पनि त्यही गरिरहेको हुन्छ क्या।
ए
मेरो आँखामा होइन अब लेजरहरू हालेको छ नि यिनीहरूले, त्यो आँखामा यस्तो गोलो यस्तो यस्तो पुरै भइरहेको हुन्छ क्या, त्यो लेजर चलिरहेको छ क्या आँखामा जहिले पनि।
अँ घुमिरहेको छ।
के हुन्छ त्यो आँखामा त्यसले?
अनि मेरो फेरि अब सबसे नाजुक भनेको मेरो मुटु भयो, यिनीहरूले मलाई विगतको एक वर्षदेखि मुटुमै हाने हाने गरिरहेको छ क्या। अहिले यहाँ आउनुभन्दा अगाडि पनि मुटुमा हानिरहेको थियो। अहिले
हान्ने मान्छेहरू चाहिँ को को नाम भनिदिनु त?
हान्ने मान्छेहरू अब एउटा श्वेताङ सिंह भयो, त्यसको बहिनी सौम्या सिंह भयो, यहाँ अनि त्यसको त्यो श्वेताङको गर्लफ्रेन्ड
अँ गर्लफ्रेन्ड होला एउटा
अँ रुबिना श्रेष्ठ कहाँको?
रुबिना श्रेष्ठ भयो, यहाँ धरानकै हो। अनि यो गणेश मान सिंहको छोरा दिपेश सोनी, यिनीहरू।
ए अँ
अनि यो दुईजना कुहिरे कुरिनी हो, दुईजना कुहिरे कुरिनी छ।
ए पुरै नाम तिनीहरूलाई यसरी हान्छ भनेर पक्रेर लिएर पुलिसमा लग्दा हुँदैन?
मैले धेरैचोटि कम्प्लेन गरिसकेको हो।
प्रहरीमा च्यापै पक्रेर लाने नि भेटेपछि।
मैले डिएसपीसँग पनि धेरैचोटि भेटिसकेको।
कुन डिएसपीसँग भेट्नुभयो?
मेरो हजुर
कुन डिएसपीसँग भेट्नुभयो?
पहिलाको त अब याद पनि छैन, चेन्ज भइरहेको छ। अब मेरो ठुलो बुवालाई धरी थाहा छ यो कुरा।
त्यही त है।
हाम्रो गाईघाटको घरमा होइन, गाईघाटको घरमा होइन,
किडनीमा चाहिँ असर परेको छ कि छैन?
तपाईँले यसो भेट्यो?
गाडी आएर पुरै बोल्दै थियो क्या त्यो रुबिनालाई।
ओ डाक्टर साहब,
हजुर,
अच्छा।
किडनीमा चाहिँ असर परेको छ कि छैन?
किडनीमा पनि हान्छ यिनीहरूले, कानमा पनि हान्छ, आँखामा पनि हानेछ, पेटमा पनि हानेछ, मुटुमा पनि हानेछ,
अनि कानमा, नाकमा, नाकमा।
जम्मैतिर हानेको।
नाकमा पनि हानेछ, मुखमा पनि हानेछ, कहीँ छोडेछ नि यिनीहरूले, अप्ठ्यारो पारिदिएको पुरै,
अनि ए अनि बाहिर त केही देखिँदैन त।
देखिँदैन। त्यही हो,
अनि बाहिर पो हान्दा त कचक कुचुक हुनु हुँदैन।
नगर किन?
अनि यो कुरा तपाईँको बुवा आमालाई थाहा छ, तपाईँको भाइ पनि डक्टर रहेछ, भाइलाई थाहा छ भने किन ट्रिटमेन्ट नगरे?
थाहा छ। त्यो स्किजोफ्रेनिया भन्छ नि साइकेट्रीमा, त्यसमा यस्तो हुन्छ क्या, एउटा मान्छेले लाग्छ भन्छ नि।
होइन, त्यो तपाईँ अन्त नजानु न, तपाईँको ट्रिटमेन्ट किन नगरेको तपाईँको बुवा आमाले तपाईँलाई?
ट्रिटमेन्ट त मैले धेरैचोटि गराउनु कोसिस गरेको,
अनि के यसको उपाय?
डक्टरले के भन्छ?
धेरै ठाउँ गएको,
डक्टरले अब तपाईँभन्दा ठुलो डक्टर चाहियो, तपाईँ विद्यार्थी डक्टर हुनुहुँदो रहेछ।
निम्यान्स गइसकेको म बेङ्गलोर, दिल्ली पनि गइसकेको।
अनि उपचार हुँदैन अब यसको उपचार हुँदैन अब?
हुँदैन।
उपचार भनेको त्यही निकाल्ने नै हो एउटा।
त्यो त कसरी निकाल्ने त?
अनि निकाल्नु नि त, कहाँ गएर निकाल्नुहुन्छ?
त्यो त तपाईँलाई पनि याद होला नि त।
अब त्यही त अप्ठ्यारो छ नि, मलाई पुरै दुविधामा राखिदिएको छ तिनीहरूले।
मर्ने नै भयो।
ए
म कहाँ अनि
तपाईँको इच्छा चाहिँ उनीहरूलाई पक्रेर उनीहरूले निकाल्दैछ भन्ने हो?
त्यही हो मेरो त खासमा त्यही हो क्या।
रुबिना श्रेष्ठ भनेको अहिले यहाँ क्याम्पमा बस्ने डक्टर पनि हो?
होइन, 12 ब्याचको हो, 2012 ब्याचको।
अरू नै ए 2012 पछि हो।
कहाँ हुनुहुन्छ अहिले?
उहाँ कहाँ हुनुहुन्छ?
ए धरानकै केटी हो त।
अहिले कहाँ हुन्छ त?
भनेपछि तिनीहरूलाई खोजेर ल्याइदियो भने हुन्छ उपासक?
तिनीहरूले पकाएर खायो भने तिनीहरूले निकाल्छ।
जस्तो अहिले पुरानो डिएसपीलाई तपाईँको कुरा मानेन, अहिले नयाँ डिएसपी आएको छ नि, गएर भन्नु भएन?
ल हामी खोज्न जाउँ।
डिएसपी मलाई भन्छ सिआइबीसँग भेट, काठमाडौँ जाऊ भन्छ।
त यो होइन, अहिले एकदम युवा इनर्जेटिक हुनुहुन्छ कि एकचोटि गएर भेट्नु त।
जानु नि त, अनि यत्रो समस्या त भाइ तपाईँको आर्मी अस्पतालमा रहेछ, भाइलाई भनेर जानु।
अब त्यो के रहेछ त्यो हेरौँ न, त्यो
तपाईँले यस्तो गर्नुभयो के हो डाक्टर साहब?
हो त्यो
अर्काको गर्लफ्रेन्डलाई चाहिँ आफूतिर ल्याउन खोजेर पो हालिदियो क्या हो?
होइन, मैले त सोधेको मात्र हो।
सोध्यो।
कि मन पराउनुहुन्थ्यो अर्काको गर्लफ्रेन्डलाई?
उसको दाइले, मलाई उसको दाइले नै बोलेको हो क्या, त्यसरी इन्डाइरेक्टली बोलेको थियो क्या नि हुन्छ नि।
ए तपाईँलाई उसले मन परायो?
अनि मन पराउँछ जस्तै गरेको थियो क्या, दिमागमा हालेको क्या त्यसले।
ए,
अनि त्यसपछि अनि त्यो परेको हो क्या। अनि
त्यही त मान्छेले त यस्तो हुन्छ नि त। अब तपाईँहरू अलिक अब डक्टरहरू चाहिँ जान्ने हुनाले त्यस्तो हालिदिनु भयो, अर्काको गर्लफ्रेन्डलाई गऱ्यो भने त यस्तो हानिदिन्छ नि त होइन?
त्यही त होइन, हुन त मैले उसको बहिनीले केही गरेको छैन,
सामान्यले त डक्टरहरूले त बाहिर त।
छैन छैन अनि पक्का
फोन पनि गर्दिनँ थिएँ म।
कसरी लभ पऱ्यो त?
त्यही हो क्या, मलाई थाहा थियो क्या त्यो अब त्यो उसको पहिलेदेखि छ भनेर, उसको दाइले नै भनेको थियो त्यति बेला।
ए थाहा थियो।
एकहोरो
र उसैले तपाईँलाई फोन गर्यो?
होइन, मैले गाईघाटमा भेट्ने बेलामा उसले नै मलाई आफू भनेको थियो, मेरो बहिनीको 4-5वटा बोयफ्रेन्ड छ, अब उसलाई कि धेरै किताब पढ्ने मान्छे मनपर्छ अनि चुरोट नखाने मान्छे मनपर्छ त्यस्तो भन्छ।
तपाईँ खानुहुन्न थियो नि?
अनि त्यसपछि म त छोड्ने विचारमै थिएँ।
ए खानुहुन्थ्यो
मैले यो विगतको 5 वर्षमा धेरैचोटि ट्राई गरेको, यिनीहरूले जानी जानी मलाई दुखाएर होइन, मलाई अझै गर्नु परिरहन्छ।
छोड्नलाई?
अनि तपाईँलाई त अनि प्रशासनले नै दुईचोटि उयो गर्नुभयो त रे यो केसमा त।
प्रशासन
बिपी प्रशासनले तपाईँलाई सचेतना गराएको थियो त होइन?
सचेतना, मैले बिपीको प्रशासनले केही गरेको छैन अहिले।
अनि डिन साहबले गराउनु भएको थियो त।
डिन सरले के भनेको त?
को छ डिन?
त शिवेन्द्र झा।
अब कसले चुरोट खायो?
चिन्नुहुन्छ शिवेन्द्र झा?
चिन्छु, कोही पर्दैन, सर हो चिनेको,
को पर्छ तपाईँको?
कस्तो
सर त हो नि त होइन,
अब
सर चाहिँ
सर पर्नुहुन्छ नि त,
यसो गरौँ न,
फरेन्सिकको सर हो।
फरेन्सिकको सर हो। अच्छा
उहाँको बुवा आमाको नम्बर अनि भाइको पनि नम्बर लिउँ न, के हुन्छ उहाँको बारेमा
ल
ल भनिदिनु त नम्बर,
होइन?
ल नम्बर भन्नु,
बुवाको नम्बर दिनु तपाईँको एकजना,
बुवाको नम्बर भनिदिनु। त्यो मान्छेको फोटो छ भने त्यो फोटो पनि दिनु।
तपाईँको पनि नम्बर भन्नु, बुवाको पनि हुने मम्मीको
हामी अब त्यसलाई त
अनि भाइको पनि नम्बर, भाइ पनि डक्टर रहेछ
पनि हुने।
सार्वजनिक गरेपछि त आउँछ नि लाइनमा।
तपाईँको, बुझ्छौँ नि त हामी कुरा के रहेछ परिवारमा।
नम्बर भन्नु न,
तपाईँको भाइको नम्बर,
बुवाको,
मोबाइलको, तपाईँको बाबाको अथवा मम्मीको अनि भाइको।
बाबाको कि मम्मीको?
बाबाको भन्नु बुवा इन्जिनियर हुनुहुन्छ।
बाबाको
याद नहुन सक्छ।
नम्बर हेर्नु न, त्यहाँ मोबाइल छ नि त।
9842037870, 37870।
870।
984203780। ल यहाँ रेकर्ड कपी
हजुर, त्यो कपी लाउनुहोस् न।
होइन, त्यहाँ हेर्दैछ
कपी देऊ न, किन किन
अनि तपाईँको भाइ पनि छ होइन इन्जिनियर,
के भएको रहेछ।
बुझ्दैन अङ्ग्रेजीले
डक्टर हल्दार छ,
कसो
देऊ।
भाइ पनि डक्टर होइन, भाइको पनि नम्बर दिनु त।
भाइको 9804309695,
98
980430 9695।
9695।
के नाम अरे भाइको?
तेजेस शाह।
तेजेस शाह।
हजुर।
कहाँ हुनुहुन्छ?
घरमै।
उनीहरू तपाईँलाई लाग्छ उहाँहरूले साँचो कुरा बोल्छन्? कसैले बोल्दैन।
अनि
म धेरैजनालाई ट्राई गरिसकेको यो कुरा,
होइन, तपाईँको भाइले त दाजुको बारेमा साँचो बोल्दैन त, बाउले साँचो बोल्दैन त?
बोल्दैन।
के भन्नुहुन्छ त उहाँले?
त्यसरी दिमागमा त्यो गर्दैछ त्यो मान्छेले, त्यो श्वेताले क्या त्यसरी दिमागमा राखिदिएको छ क्या मान्छेहरूले।
उनीहरूलाई पनि गरिदिएको छ?
ए त्यो मान्छेले बुवा आमालाई पनि त्यस्तो बेला कुरा गरेको छ
आफ्नो साइडमा राखेको छ क्या, त्यही भएको क्या।
भनेको तपाईँ एकपट्टि तपाईँको परिवार पनि उतापट्टि लाग्यो।
उतापट्टि हो त्यो क्लासिक स्किजोफ्रेनिया हुन्छ नि, त्यस्तै मिमी गरायो क्या यिनीहरूले।
ए गाँडे बर्बाद भयो।
बाबाआमाले पनि मार्न खोजेको जस्तै क्या।
अब तपाईँले त केही नहुने रहेछ,
ल
अब हेर्नुहोस्, अब दुखायो त दुखायो ठिक छ, एक्जाम छोडायो त छोडायो ठिक छ होइन।
बाबुआमा पनि उतै रहेछ।
अब मेरो आँखा बिगारेर होइन, म विराटनगरबाट फर्किँदै थिएँ, मेरो आँखा बिगारेर एक्सिडेन्ट हुन सक्दैन।
छोडाइदियो, बर्बाद भयो बिहा।
अनि मलाई एकचोटि यस्तो तल हेर्नै नमिल्ने बनाइदिएको थियो क्या तिनीहरू।
त्यही त कसरी आइपुग्नु आँखा बिगारेपछि नि? यसरी माथि हेरेर आउनु
माथि हेरेर हेरी गरेर।
बडो मलाई त यो त
अनि एकचोटि मलाई होस्टेलमा यति मर्ने गरी दुखाएर थियो होइन, म हात फाल्न गइरहेको थिएँ
त्यही त
गजब रहेछ।
यस्तो।
कस्तो गाह्रो।
यिनीहरू।
ल त्यसो भए अब हामीले कुरा बुझ्यौँ, तपाईँको अन्त्यमा थोरै केही बताइदिनु छ भने बताइदिनु, नभए बिदा गरौँ। ल बाई बाई गरौँ न त। अब सकौँ तपाईँको कुरा यति हो नि त कि बाँकी केही छ?
अनि आँखा यसो गर्दा के देखिन्छ? माथि के देखियो?
केही देखिँदैन नि।
अनि कसो माथि
केही देखिएन
भाइ उहाँ डाक्टर साहबसँगै आउनुभएको हो, तपाईँ उहाँसँगै
आँखा देखिँदैन त।
कस्तो देखिहाल्छ नि।
आउनुभएको हो?
भाइ।
ए होइन,
होइन, यसो यसो गर, एकछिन है, एकछिन, ए हल्ला नगर न, एकछिन एकछिन ल। अब एउटा कुरो नि तपाईँलाई मैले सोधेँ कि अघि मैले भने नि यहाँ यसो एकछिन हल्ला नगर न, यहाँ म सोध्दैछु डाक्टर साहबलाई। त्यो त्यति बेला शिवेन्द्र झा सरहरूले चाहिँ तपाईँहरूलाई चाहिँ समस्या अब एकचोटि हल्ला पनि चलेको थियो, अनि तपाईँहरूलाई चाहिँ त्यति बेलै मिलाएको थियो, तपाईँहरू बसेर छलफल पनि गर्नुभयो त्यो केटीको परिवारसँग, अनि
त्यस्तो के भएको छैन, मलाई के थाहा छैन त्यस्तो।
केही थाहा छैन, छोडिदिनु।
केही थाहा छैन?
च्याप्टर क्लोज।
अब ल न त, अब त्यसो भए तपाईँको कुरा बुझिहाल्यो, यति गरौँ न त। ल ल,
त्यो कुहिनेहरूको कमसेकम 10-20 जना थियो क्या,
त्यो कुइरेनीहरू चाहिँ कहाँको हुन्?
ए
अमेरिकाकै हो क्या।
यहाँ आउनु न, प्रेस मिट
अमेरिकाको कुन ठाउँमा बस्छन्, कुन स्टेटमा?
त्यो मलाई थाहा छैन अब कहाँबाट आएको।
हुँदैछ चिया दोकानमा,
तपाईँ त यस्तो हेर्ने मान्छे थाहा हुन्छ नि त, लोकेसन ट्र्याक मोबाइलबाट डक्टर मान्छे हेर्नु भएन कोही बात न।
चिया दोकानमा आउनु, चिया दोकानमा आउनु न, खतरा यहाँ डाक्टर साहबको प्रेस मिट हुँदैछ।
ए
प्रोफाइल पिक्चर चेन्ज छ त।
हजुर, ल ओके, अब यसै गर्नु न ल, बाई बाई दाइ, अफ गर्नु
ए आउनु यहाँ, खतरा न्युज छ यहाँ बाहिर।
ल सबर गर्नु सर, तपाईँ कुरा हामीले सुन्यौँ।
हामी सुन्यौँ, अब हामी तपाईँको भिडियो हालिदिन्छौँ,
हामीलाई अरू केही चाहियो भने तपाईँलाई फोन गर्छौँ
बिपीको
नम्बर
होइन।
डक्टरको चिप्स लगाइदियो अरे टाउकोमा।
सुन्नु भएन।
तपाईँको विषय अब मिडियामा आवश्यकता अनुसार आउन सक्छ।
अँ
तर फेरि नयाँ डिएसपीलाई भेट्न
ए त्यो
ल
जानु, अर्को सम्पर्कलाई
अघि आएको थियो नि
आउनु
भेट्न जानु,
यहाँ, त्यही त होटल
भेटिसकेको अर्को सामान
के गर्नु अर्को सामानमा
त्यही यहाँ आएर चिया खाएन,
के भन्नु अरू
त्यो त्यसलाई
हजुर,
त्यही त होटलमा
भन्छु भन्दै थियो क्या डाइरेक्टरले, तर
छ छ।
होइन,
भनेन।
यहाँ पछाडि चिन्नु रितेश लामा।
सुन्नु न, त्यहाँ गर्नुभयो।
ए केदारजी हुनुहुन्न?
तपाईँ सबभन्दा राम्रो मान्छे भनेको यस्तो विषयमा जानकार भनेको हाम्रो मेयर साहब हो। उहाँ चाहिँ अहिले पहुँच छ नि त अन्तर्राष्ट्रिय अमेरिकासम्म पनि, युके जाने हुनुहुन्छ। चिन्जान छैन मेरो
छैन, भेटेकै छैन नि।
छैन छैन, पहिलोचोटि भेट्दैछु।
छैन होला, कहीँ देखे जस्तो लाग्दैन मलाई त।
भरे विषयवस्तु।
ए छोडिदिनु न, त्यो विषयको कुरा गरौँ।
सबै साथीहरूलाई खास समस्या के हो र तपाईँ के चाहनुहुन्छ हामीबाट, त्यो सर राखिदिनु न है।
ल के भयो समस्या बताइदिनुहोस्।
समस्या त्यही कुरा हो।
निकाल्नु।
होइन, अझै बुझ्ने गरी
त्यही हो भनेको के हो, हामीले सर भनिदिनु न समस्या।
हामीलाई बुझ्ने गरी, हामीलाई नयाँ हो नि त। भूमि त अलिक छेउमा आउनु न, होइन
सुन्दैछ त, यहीँबाट बुझिहाल्छ।
हावा छ नि त त्यहाँ, सुनिन्छ भन्नु न।
टाढा अलिक सुनिँदैन, क्या खत्र खत्र गर्नु।
त्यही अब।